साईराम। वीर बन, लाछी होइन। भगवान श्री सत्य साई बाबाले इस्वी सम्वत 1958 सेप्टेम्बर 3 तारिकको दिन पेद्दापुरममा दिनुभएको दिव्य सम्भाषण। म अहिले एकै समयमा तिमीहरू यति धेरैसँग कुरा गर्न सकेकोमा ज्यादै खुसी छु। हिजो र अस्ति मलाई यस्तै आनन्दको अनुभव भएको थियो। सहस्र सहभागीहरू मैले बोलेका शब्दहरूबाट हर्षित भए। हाल सम्पूर्ण विश्व अति व्यग्र छ। असन्तोष, चिन्ता, डर, गुटबन्दी र घृणाले विश्व परिपूर्ण छ। यसलाई शान्त र चुप लगाउन तथा असन्तोष र चिन्ता हटाउन तिमीमा उत्साह र साहस हुनै पर्छ। जब पराजय र निराशाले तिमीलाई घुरेर अनुहारमा हेर्छ, तब तिमीले कमजोरी र निराशालाई स्थान दिनु हुँदैन। स्वयंलाई कहिल्यै तुच्छ वा निरर्थक ठान्नु हुँदैन। पराजयलाई विश्लेषण गर, अर्को पटक त्यसलाई हटाउनका लागि कारण पत्ता लगाऊ। तिमीमा फलामको मांसपेशी अनि स्टिलको नसा हुनुपर्छ। त्यसपछि तिम्रो संकल्पले स्वयं आवश्यक विश्वासलाई सञ्चार गर्नेछ र त्यसैले विरोधीलाई परास्त गर्नेछ। जीवनको बालीमा साहस र दृढ विश्वास नै उत्तम मलजल हो। तिनै उत्तम कीटनाशकहरू पनि हुन्। आध्यात्मिक क्षेत्रमा सिंह जस्तो हो। इन्द्रियको जंगलमा शासन गर र विजयको पूर्ण विश्वासमा निर्भयका साथ भ्रमण गर। वीर बन, लाछी होइन, किनभने मानव माधव स्वभावको हो। ऊ अविनाशी अनन्त आत्मा हो। जसरी वर्षा विश्वका विभिन्न स्थानमा पर्छ र हजारौं मार्ग भएर बग्दै अन्तमा महासागरमा पुग्छ, त्यसै गरी मानिसको पुकार अति रहस्यमय भन्दा पर भएकोले नै सिद्धान्त, कर्मकाण्ड, धर्म र ब्रह्म विद्याहरू उत्पन्न भएका हुन्। ती हजारौं भिन्न भिन्न स्वरूपमा बहन्छन्, अनेक प्रदेशलाई सिंचित गर्छन्, अनेक समाजमा शीतलता प्रदान गर्दछन्, थकित मानिसहरूलाई विभिन्न प्रकारले ताजा तुल्याउँछन् अनि अन्तमा आनन्दको महासागरमा पुग्छन्। परमेश्वर प्रेममय हुनुहुन्छ भने उहाँलाई खालि प्रेमद्वारा मात्र देख्न सकिन्छ। चन्द्रमालाई यसकै प्रकाशले मात्र देख्न सकिन्छ, अन्य कुनै प्रकाशले चन्द्रमालाई उज्यालो पार्न सक्दैन। व्यामोहको रात्रिमा परमेश्वरलाई खालि उही प्रकाशले मात्र देख्न सकिन्छ जुन उहाँ स्वयं हुनुहुन्छ, अर्थात् शुद्ध प्रेमको प्रकाश स्वरूप। उहाँ परमेश्वर सत्यम र नित्यम हुनुहुन्छ। त्यसैले उहाँ मिथ्या र जगतको वर्गबाट टाढा हुनुहुन्छ। तिमी वृद्ध वा रोगी भएर कमजोर वा दुर्लभ भयौ भन्ने भ्रम छाड। केही मानिसहरूले वर्ष गन्न सुरु गरेर उमेर बढ्दै गएकोमा दुःख मान्छन् अनि मृत्युसँग डराएर कातर झैँ काप्न थाल्छन्। तर सम्झिराख, हर्ष नै स्वर्ग हो अनि निराशा नै नर्क हो। सदैव केही काम गर्दै गर, त्यसलाई सकेसम्म राम्रो तरिकाले सम्पन्न गर, यसबाट तिमीले आनन्द प्राप्त गर्छौ। व्यामोह लालटिनको सिसामा टाँसिएको कालो ध्वाँसो जस्तै हो। यसले प्रकाशलाई धमिल्याउँछ। विलासिताका वस्तुहरूको मोह र तिनले दिने खुसी सिसाभित्र टाँसिएको त्यो ध्वाँसो हो। त्यसले प्रकाश धमिल्याइदिन्छ। प्रत्येक दिन सिसालाई नाम स्मरणले सफा गर अनि बल्ल बत्तीको प्रकाशले तिमीसँगै भएका अरूलाई पनि उज्यालो बनाइदिनेछ। उत्तम कार्य र उत्तम सङ्गत पनि गर। त्यसले आध्यात्मिक साधनामा धेरै सहयोग गर्नेछ। साधकका लागि उपयुक्त वातावरण अति आवश्यक हुन्छ। त्यसै कारणले विगतका साधक, विद्वान, ज्ञानीजन, साधुहरू घर गाउँ वा सहरबाट बाहिर गएर आश्रममा बस्ने गर्थे। आश्रममा साधकहरूलाई उत्तम विचार, कर्म र सङ्गतमा निमग्न हुने अनुपम अवसर प्राप्त हुन्थ्यो। आश्रममा साधकहरूलाई उत्तम विचार, कर्म र सङ्गतमा निमग्न हुने अनुपम अवसर प्राप्त हुन्थ्यो। यो पानीको भाँडालाई पानीमा डुबाएर राख्नु जस्तै हो। पानीमै राख्दा भाँडोमा भएको पानी पछि बाष्पीकरण भएर हराउने छैन। तर यदि पानीको भाँडोलाई खुला ठाउँमा राखियो भने त्यसमा हावा खेल्छ अनि सूर्यको किरण र ताप त्यसमा पर्नेछ। त्यसपछि भित्रको पानी बाफ भएर उडी चाँडै नै भाँडो रित्तो हुन्छ। त्यसैले होसियार रहेर सद्गुणका वृद्धिले प्राप्त गरेको सफलतालाई र खराब बानीमाथि विजय पाउन नित्य अनुशासनको अवधारणामा तिमीले पाएको विजयलाई खराब सङ्गत, भद्दा कुरा, द्वेषपूर्ण आलोचना वा दुखी प्रयत्नहरूमा खेर नफाल। विजयश्री खालि ती पराक्रमीहरूमा खुसी हुन्छन् जो आफूलाई परिश्रमी, साहसी र विपदजनक योद्धाहरूबाट सिंह बनाउँछन्। तिमीले यदि माधवको अनुकम्पा प्राप्त गर्यौ भने तिमी शक्तिले भरिन्छौ। तिमीले अति कठिन कार्य पूरा गर्न सक्छौ। त्यसैले परमेश्वरलाई आफ्नो अनुकूल प्राप्य बनाऊ अनि तिम्रा सम्पूर्ण आवश्यकताहरूमा उहाँको अनुकम्पा प्राप्त गर। बहुमूल्य मणि शान्तम हो भने धीरता स्थिरताको गुण हो। यसलाई अभ्यास गर अनि यसलाई तिम्रो प्राकृतिक प्रक्रिया बनाऊ। जब तिमीले गलत देख्छौ, किन हतोत्साहित हुन्छौ? जब तिमीले खराब देख्छौ, किन आकर्षित हुन्छौ? सम्झिराख, खराबमा नै क्षमतापूर्वक असल हुने शक्ति निहित छ र असलमा नै खराब हुने सम्भावना पनि निहित छ। बिना अग्नि धुवाको सानो मुस्लो पनि हुँदैन, आगोको झिल्को बिना धुवाँ हुँदैन। कोही पनि पूर्ण पापी वा पूर्ण नबिराउने हुँदैन। विश्व जस्तो छ त्यस्तै स्वीकार गर। कहिल्यै तिम्रो आफ्नो आवश्यकता वा मापदण्ड अनुसारका कार्य मात्र यसबाट पूर्ण हुने आशा नगर। मायाले खराब र दोषहरूको पत्र बनाएर असललाई ढाकेको हुन्छ। त्यसैले खराबलाई असलको चमकले मात्र चम्काइदिन्छ। तिम्रो क्षमताको उत्तम विवेचना गर अनि तिम्रो विवेचना गर्ने क्षमता विकास गर। विजयी हुनका लागि सङ्घर्ष गर। सर्वोत्तम त्यही हो जुन तिमीले गर्न सक्छौ। केहीले मात्र भन्न सक्छन्, मलाई जित्नु छ। तिम्रो अन्तःकरणले वास्तविक आनन्दको उद्गम थाहा पाउँछ र तिमीलाई सही मार्गमा हिँड्न प्रेरित गर्छ। तिम्रो काम यसलाई मार्गदर्शकको रूपमा लिनु हो। साथै यसलाई सधैँ अनादर नगर। यसले तिम्रो सनक र चाहनालाई खण्डन गर्छ। एउटा रुखमा जुम्लिया सुगाहरू थिए। एउटा सिकारीले तिनलाई पासोमा फसायो र दुवैलाई बेचिदियो। एउटालाई निर्दयी बगरे कहाँ र अर्कोलाई आश्रममा वेद पढाउन जाँदै गरेका ऋषि कहाँ बेच्यो। केही वर्षपछि ती चरामध्ये एउटा चरा अति नै फोहोर बोल्ने, किरिया खाने र अर्को मिठो सङ्गीतमय धुनमा परमेश्वरका लीलाहरूको गान गर्दै श्रोताहरूलाई मुग्ध बनाउने भएको देखेर त्यो सिकारी आश्चर्यचकित भयो। वातावरणको त्यस्तो प्रभाव पर्छ। त्यसैले सत्सङ्ग खोजेर सुरक्षित होऊ। यदि मानिसले सत्यलाई त्यागेर असत्यको मार्गमा तल खस्दै जान लाग्यो भने, जस्तो अप्पा रावले अहिले भर्खर भनेका थिए, यस पृथ्वीमा क्षेमको सट्टा क्षामको आगमन हुनेछ। देशमा समृद्धि र प्रचुरताको सट्टा भोकमरीले विचरण गर्नेछ। अप्पा रावले भने, भारतमा परमेश्वरको अनेक अवतारहरू भएका छन्। हो, त्यो सत्य हो। जहाँ विद्यालयहरू छन्, जहाँ बालकहरू शिक्षाका लागि लालायित भेटिन्छन्, त्यहाँ अध्यापकहरूलाई पनि समुपस्थित हुनु नै पर्छ। अध्यापक एक स्थानमा र विद्यालय अर्कै स्थानमा, कालो पाटी एक ठाउँमा र घन्टी अर्कै ठाउँमा हुनै सक्दैन। गुदुरका नजिकै अभ्रकको खानी छ।
तिमीले पेद्दापुरमका नगिचै त्यो किन नपाइएको भन्न सक्दैनौ। यो यस्तै नै हो। त्यसैगरी भारतमा आध्यात्मिकताको ठूलो खानी छ अनि त्यसैले यहाँ इन्जिनियरहरूलाई त्यो सञ्चालन गर्न, त्यसलाई निकाल्न अनि त्यसलाई प्रयोगका लागि तयार पार्न आउनै पर्छ। त्यही नै कारण हो यहाँ परमेश्वरको अवतार ज्यादा जसो प्रकट हुन्छ। यहाँको वातावरण पनि नयाँ ढङ्ग र भिन्न क्रिया प्रणालीमा व्यावहारिक प्रयोगका निमित्त सघाउ पुर्याउने र सम्पूर्ण मानवताको हितका लागि प्रयोग हुने किसिमको छ। भारतको अर्थ त्यस्तो देश जोसँग भ अथवा भगवानप्रति रति वा मोह छ भन्ने हुन्छ। त्यसलाई भन्नुपर्दा परमेश्वरलाई पनि मानव स्वरूपमा मानिसका बीचमा यताउति भ्रमण गर्नुपर्दछ, ताकि उहाँले उनीहरूलाई ध्यानपूर्वक सुन्न, सम्पर्कमा आउन, प्रेम गर्न, आदर गर्न अनि सम्मान गर्न, साथै उनीहरूको आदर्श पालन गर्न आउनुपर्छ। एक जमातका सदस्यको रूपमा उहाँलाई मानिसहरूको भाषा बोल्नुपर्छ अनि मानव सरह व्यवहार गर्नुपर्छ, अन्यथा उहाँ या त निषेध वा उपेक्षित हुनुहुन्छ या उहाँदेखि सबै डराउँछन् वा तिरस्कृत हुनुहुनेछ। अवतारले मानवतालाई थामिराख्न यसमा टाँसिएका निम्न कोटिका धातु आदिले यसको उत्कृष्ट मूल्यलाई नष्ट गरेकाले यसलाई गलाउने भाँडोमा हाल्नुपर्दछ। जब साना बालकहरूले धाराको यन्त्र वा टुटीलाई नजानिकन घुमाउँछन्, पानीले गोलाकार रूपमा छरिएर तिनलाई नराम्रोसँग निथ्रुक्क पारेर भिजाइदिन्छ। त्यसैगरी मानिस पनि दुःखमा भिज्दछ, किनभने उसलाई कसरी घुम्ने र समतलमा कसरी बहने भन्ने थाहा छैन। यदि नायक असल छ भने नाटक पनि सफल हुन्छ। यदि नायक कुशल छैन भने नाटक पनि पूर्ण असफल हुनेछ। मानिसहरूका अगुवामा उनीहरूको आफ्नै आत्मविश्वास र निश्चिन्तता जन्मिएको हुनुपर्छ। तब मात्र तिनीहरूले अरूलाई नेतृत्व गर्न सक्छन्। त्यसपछि मात्र अरूलाई तिनले सबैमा आधारभूत आत्माको सादृश्य अनुभव गराउनेछन्। अप्पारावले मेरो विषयमा भने, मेरो रहस्य खालि मैले यहाँ स्थापना गरेको बाटो पार गरेर मात्र जान्न सकिन्छ। स्वयंलाई तिमी बुझ अनि त्यसैले नै मलाई तिमीमा प्रकट गर्नेछ। म तिमी हुँ अनि सबै तिमीहरू म हौ। निम्न कोटिको स्वभावमाथि विजय प्राप्त गरी आन्तरिक सत्य थाहा पाउन तिमीलाई जङ्गल या गुफामा जानु आवश्यक छैन। वास्तवमा त्यस्ता ठाउँहरूमा जाँदा झन तिमीलाई रिस देखाउनु पर्ने खाँचो नै हुँदैन। त्यसैले त्यहाँ गएर प्राप्त हुने विजय अनन्त र वास्तविक नहुन पनि सक्छ। जीवनको युद्ध जित, संसारमै बस, तर सांसारिकतामा अल्झिने नबन। त्यही विजयका लागि नै तिमी बधाईका पात्र हुन सक्नेछौ।